दर्शक महानुभावहरू, अब सुन्नुहोस् 20 वाक्यमा ताजा 20 घटनाहरू। पश्चिम नवलपरासीको सुनबलमा 35 वर्षीय हेमराज थारूले शुक्रबार बिहान कोदालो प्रहार गरी आफ्नै 50 वर्षीय बुबा जयराम थारू र 70 वर्षीय छिमेकी नाथु धरिकारको ज्यान लिएको प्रहरीले जनाएको छ। नेपाल छाड्ने नेपालीको संख्या बढ्दै जाँदा गत 2 वर्षमा मात्रै 1,37,000ले देश छाडेका छन्, जहाँ 71,207 जना पुरुष स्थायी रूपमै विदेश गएका छन्। इलोन मस्क र डोनाल्ड ट्रम्प बीचको वाकयुद्धका कारण टेस्लाको शेयरमा भारी गिरावट आएपछि इलोन मस्कको सम्पत्ति एकै रातमा 46 खर्ब 57 अर्ब रुपैयाँले घट्न पुगेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार बुधबार दिउँसो फिडर लाइनमा काग र लोखर्के जुधेर सर्ट सर्किट हुँदा सिंहदरबारमा 2 घण्टा भन्दा बढी विद्युत सेवा अवरुद्ध भएको थियो। विश्वको सबैभन्दा लोकप्रिय मेसेजिङ प्लेटफर्म वाट्सएपले युजरनेम नाम गरेको नयाँ फिचर ल्याउने घोषणा गरेको छ, जसमा प्रयोगकर्ताहरूले आफ्नो फोन नम्बर सेयर नगरी कुराकानी गर्न सहज बनाउनेछ र गोपनीयता बढाउने विश्वास गरिएको छ। गैरकानुनी रेमिट्यान्स मार्फत पतञ्जली योग पीठ तथा आयुर्वेद कम्पनी नेपालले अर्बौं रकम प्राप्त गरेको आरोपमा अख्तियारले सीबीआईलाई थप अनुसन्धानका लागि अनुरोध गरेको छ। म्याकर्‍युमर्सका अनुसार एप्पलले एयरपड्समा नयाँ हेड जेस्चर फिचर ल्याउने भएको छ, जसबाट टाउको हल्लाएर फोन उठाउन, भोल्युम बढाउन वा घटाउन र निदाएमा म्युजिक स्वतः बन्द रहने भएको छ। डोनाल्ड ट्रम्पले इलोन मस्कका कम्पनीलाई सरकारी अनुदान रोक्ने धम्की दिएपछि सार्वजनिक विवाद चुलिएको छ र इलोन मस्कले ट्रम्पलाई महाअभियोग लगाउनु पर्ने प्रतिक्रिया दिएका छन्। कर्मचारीको तलब नबढाएसम्म देशमा भ्रष्टा*चार नरोकिने भनेर राष्ट्रिय सभा सदस्य जीतजङ बस्नेतले बताएका छन्। प्रख्यात भविष्यविद डाक्टर इयान पियर्सनले सन् 2050 सम्ममा माइन्ड अपलोडिङ प्रविधि मार्फत मानवले आफ्नो सम्पूर्ण व्यक्तित्व, सम्झना र सोच्ने क्षमतालाई मेसिनमा सारेर शारीरिक मृत्युपछि पनि जीवित रहन सक्ने भविष्यवाणी गरेका छन्। डोनाल्ड ट्रम्प र इलोन मस्कको विवादका कारण टेस्लाको सेयर 14% घटेपछि त्यसको असर एसियाली बजारमा पनि देखिएको छ। शुक्रबार चिनियाँ इभी कम्पनी र हङकङको ह्याङसेङ सूचकांकमा पनि गिरावट आएको छ। स्रोतका अनुसार काठमाडौँमा राजावादी आन्दोलन सुरु हुनुभन्दा 4 दिन अघिदेखि नै पूर्व राजारानी भतिजी शिताष्मा सहित 12 दिनदेखि झापाको दमक स्थित आफ्नै हिमालय महालक्ष्मी चिया बगानमा बसिरहेका छन्। अख्तियारले भ्रष्टा*चार मुद्दा दायर गरेपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो राजनीतिक करियर समाप्त पार्ने ओलीको चाहना भएको र ओली बदलाको भावनाले पटक पटक यस्तै प्रयास गरिरहेको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक नक्कली पत्रकारले आफूलाई कान्तिपुर दैनिकका पत्रकार बताउँदै कर्मचारीलाई धम्काएर रकम असुल्ने मन्थली नगर विकास समितिका अस्थायी नायब सुब्बा टीका प्रसाद भट्ट सहित 6 जना विरुद्ध भ्रष्टा*चार मुद्दा दायर गरेको छ। शक्तिशाली आँधीका कारण बुधबार राति बर्लिनबाट मिलानतर्फ उडिरहेको 185 जना सवार विमानमा 8:30 जाँदा तीव्र झट्का महसुस भएपछि पाइलटले ब्याभेरियाको मेमिङजेन विमानस्थलमा आपतकालीन अवतरण गराएका थिए, जसमा 9 जना घाइते भएका थिए। गृह मन्त्रालयको नक्कली कर्मचारी बनेर विभिन्न प्रहरी कार्यालयहरूलाई धम्की दिने पाल्पाका 57 वर्षीय भक्त बहादुर रायमाझीलाई प्रहरीले काठमाडौँको नक्सालबाट पक्राउ गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग 2056 सालदेखि लगातार चुनावी प्रतिस्पर्धा गर्दै आएका डडेलधुराका 84 वर्षीय करण सिंह रावलको शुक्रबार बिहान अमरगढीमा निधन भएको छ।
दर्शक महानुभावहरू, प्रस्तुत गर्दै थियौं 20 ताजा खबरहरू 20 वाक्यमा। हामीले यहाँहरूको अमूल्य समयको मूल्याङ्कन गर्दै हरेक खबरहरू सारांशमा प्रस्तुत गर्दै आएका छौं। नयाँ र ताजा खबरका अपडेटहरू लिएर यहाँ समक्ष फेरि प्रस्तुत हुने नै छौं। हाम्रो समाचार बुलेटिन कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद।